नेपालमा चुनाव नजिकिँदै गर्दा राजनीतिमा फेरि एकपटक पुरानो दल र नयाँको बहस तीव्र बनेको छ। जेनजी आन्दोलनपछि स्थापित दलहरू जनभावनाबाट टाढिँदै गएको आरोप लागिरहेकै छ भने नयाँ दलहरू परिवर्तनको आशा बोकेर उदाइरहेका छन्। तर प्रश्न के खडा भएको छ भने यी नयाँ शक्तिहरू साँच्चै नयाँ राजनैतिक संस्कारका वाहक हुन् वा मात्र असन्तुष्टिलाई पुँजी बनाउने लोकप्रियतावादी शक्ति मात्र? 2072 सालको संविधानले ठूलो अपेक्षा जगाए पनि एक दशक नपुग्दै असन्तुष्टि चुलिनु, हरेक 10-10 वर्षमा परिवर्तनको आन्दोलन दोहोरिनु र विगतमा जनमत पाएका शक्तिहरू आफै सङ्कटमा पर्नु, यी सबैले आजको राजनीतिको गहिरो समीक्षा मागिरहेको छ। त्यसैले पनि नयाँ दलहरूसँग कस्ता एजेन्डा छन् जसले गर्दा पुराना दलहरूलाई पछाडि पार्दै नयाँ दल अगाडि आउन सक्छन् र मतदाताका लागि उनीहरू अपेक्षा र कल्पनाको केन्द्रबिन्दु बन्न सक्छन्। यिनै विषयमा कुराकानी गर्नको लागि हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ जनादेश पार्टीका संयोजक अधिवक्ता रमण कुमार कर्ण। यहाँलाई स्वागत छ।
धन्यवाद, सन्चै छु।
सन्चै हुनुहुन्छ? अब फागुन 21मा निर्वाचन छ, यसको लागि तपाईँहरूले वातावरण कसरी बनाउँदै हुनुहुन्छ, पार्टीगत रूपमा कस्ता कुराहरूमा अहिले सक्रिय हुनुहुन्छ?
हजुर, होइन, अब हामी नयाँ पार्टी भयौँ, यो निर्वाचनमा भाग लिन्छौँ। त्यसको लागि हामी अब नागरिकमा जानुपर्ने अवस्था हुन्छ, त्यसका लागि हामी तयारीहरू गरिरहेका छौँ। हामी आफ्नो के एजेन्डा लिएर जाने भन्नेमा हामी एजेन्डामा तयारी गरिरहेका अवस्था चाहिँ छ।
तर अहिलेसम्म पनि यहाँहरूको गृह कार्य त भयो होला नि त, जनादेश पार्टीकै एजेन्डाहरू यो यो हुन्छन् भनेर पनि छुट्याइएको छैन?
अनि छुट्याइसकेको छ। अब हेर्नुहोस्, हामी चाहिँ कस्तो भयो भने हामी रिफर्मिस्टको रूपमा आइरहेका छौँ। हामी के भन्छौँ भने व्यक्ति होइन कानुनले शासन गर्नुपर्छ, व्यक्ति होइन प्रणाली चाहिँ मजबुत हुनुपर्छ भनेरमा हामी गइरहेको अवस्थामा हामी के भन्छौँ भने यही व्यवस्था, यही कानुन, यही संविधान रहँदा पनि प्रणालीले यदि काम गर्न थाल्यो भने तपाईँको के हुन्छ भने सुशासन चाहिँ प्रत्याभूति हुन थाल्छ। त्यसकारण हामी केमा छौँ भने हाम्रो मुख्य एजेन्डा भनेको डेभलपमेन्ट, डेलिभरी र इम्पावरमेन्ट हो। त्यो सँगसँगै हामी अब कसरी लगिरहेछौँ भने रिफर्म गर्ने, अहिले जुन विकृति अवस्थामा छ नि, विकृति र विसङ्गति जुन हामी भरिरहेछौँ नि, त्यसलाई हामी सुधार गर्ने, सबभन्दा पहिला त्यसलाई ट्र्याकमा ल्याउने। त्यसलाई ट्र्याकमा ल्याइसकेपछि त्यसपछिको हाम्रो दोस्रो चरण भनेको उन्नतिशील हो। अब हामी उन्नतितर्फ जानु पर्यो। र तेस्रो भनेको इन्डस्ट्रियस, हामी उद्यमी हुनु पर्यो। किनभने नेपालमा सबभन्दा ठुलो समस्या भनेको के देखिन्छ भने रोजगारी। रोजगारी नभएर तपाईँको के हुन्छ भने रोजगारी दिने भनेको तपाईँको इन्डस्ट्रिजहरू लाग्नु पर्यो। इन्डस्ट्रिजहरू नभएको कारण रोजगारी हुँदैन, मान्छे हामी विदेशमा पठाइरहेका छौँ। यदि नेपालमै त्यो रोजगारी हुनुभयो भने दुईवटा फ्याक्टर, दुईवटा काम हुन्छ। एउटा त विदेश जानबाट हामी नेपालीलाई नेपालमै रोजगार दिन पायो, अर्को हामी ट्रेड जुन छ त्यो घट्न जान्छ। हामी के हुन्छौँ भने आत्मनिर्भर हुन्छौँ औद्योगिक उत्पादनमा, भोलि हामी एक्सपोर्ट गर्न सक्छौँ। यस कारणले हामी के भनिरहेका छौँ भने यी पोलिटिकल एजेन्डाज भन्दा पनि डेभलपमेन्टको एजेन्डा ल्याऊ, मुलुकलाई इन्डिपेन्डेन्ट बनाउने एजेन्डा छ, आर्थिक रूपमा सबल कसरी बन्न सक्छ त्यसमा जाऊ, प्रणालीलाई कसरी मजबुत गर्न सक्छौँ त्यसमा जाऊ। त्यो भइसकेपछि अटोमेटिकली के हुन्छ भने व्यक्तिको विश्वास कानुनमाथि हुन थाल्छ।
सामान्य रूपमा बुझ्नु पर्यो भने यहाँहरूको पार्टीको सिद्धान्त भनेको पुँजीवादी कि साम्यवादी?
हामी बिचको छौँ।
पुँजीवादी।
हामी के भनिरहेछौँ भने पुँजी बिना तपाईँको कुनै पनि मुलुक चल्न सक्दैन। आजको आवश्यकता भनेको भने डेभलपमेन्टको लागि पनि चाहियो र उद्योगको लागि पनि चाहियो। त्यसकारण क्यापिटलिस्ट हामी छौँ, तर क्यापिटलिस्ट हुनुपर्दा के हुन्छ भने त्यो चाहिँ त्यसको बेनिफिट पुरा जम्मै चाहिँ उद्योगपतिले मात्रै लिने होइन, त्यसको बेनिफिट चाहिँ राष्ट्रले पाउनु पर्यो, नागरिकले पनि पाउनु पर्यो। त्यसरी हामी भनिरहेका छौँ। अर्थात्
अब यहाँले भने जस्तै उद्योगपतिका मुद्दा भयो होइन, उद्योगी बनाउने युवाहरूलाई लगायतका यी योजनाहरू छन् नि, यो भनिरहँदाखेरि त उद्यमी बनाउने भनिरहँदाखेरि त यहाँनिर लगानीकर्ताहरूको संरक्षणको कुरा पनि आउँछ नि त।
उद्यमी आउँछ आउँछ।
यो सब हेर्दाखेरि त यहाँहरूको पार्टीलाई त निजी क्षेत्रले सहयोग पनि गर्नुपर्ने हो, छ त सहयोग अहिलेसम्म?
निजी क्षेत्रले सहयोग गर्नुपर्ने, हामीले आम नागरिकले सहयोग गर्नुपर्ने भनिरहेका छौँ, निजी क्षेत्र मात्रै होइन। किनभने हामीले डेलिभरीका कुरा गरेका छौँ, हामीले इम्पावरमेन्टका कुरा गरेका छौँ। समाजमा चाहिँ विभेद जुन देखिएको छ वर्गीय जातीय, त्यो सबमा पनि हामी के भनिरहेका छौँ भने त्यो विभेद अन्त गरेर इम्पावर गर भनेर हामी भनिरहेका छौँ। त्यसकारण हामी के भनिरहेका छौँ भने हामीलाई उद्योगपतिहरूको मात्रै होइन, हामीलाई आम नागरिक हाम्रो त्यस एजेन्डामा आकर्षित हुन्छन् भनेर हामी गइरहेका छौँ। हामी पोलिटिकल आइडियोलोजी, साम्यवाद, फलानावाद, यो वाद भनेर हामी त्यति त्यसलाई हाइलाइट गर्दैनौँ, किनभने कुनै बेलाको यो आवश्यकता थियो,
भन्नाले कुनै पनि वादलाई पूर्ण रूपमा अङ्गीकार गर्नको लागि दल त्यो रूपले पूर्ण भएको छैन भन्न खोज्नुभयो।
गरिँदैन भएन। एउटा वादले आजको सल्युसन दिन सक्दैन। कुनै एउटा वाद लिएर हामी हिँड्यौँ भने त्यसले सल्युसन दिँदैन, किनभने अब समाज त्यस किसिमको रहेन। समाजको जुन कम्प्लेक्सिटीहरू छ त्यसलाई एड्रेस गर्नको लागि, सम्बोधन गर्नको लागि तपाईँको हाइब्रिड सिस्टममा जानै पर्छ।
समाजको कस्तो किसिमको कम्प्लेक्सिटीहरू यहाँहरू निराकरणको प्रयास गर्नुहुनेछ?
हामी यही वर्गीय विभेद जुन भयो त्यो त्यसपछि तपाईँको आर्थिक रूपमा जुन तपाईँको डिफरेन्सेस छ वर्गमा, त्यसलाई समाप्त गर्नको लागि, त्यसपछि उद्योगको संरक्षण तपाईँ कसरी गर्न सक्नुहुन्छ, उद्योग लगानी चाहिँ आज तपाईँ हेर्नुहोस् न सबैभन्दा ठुलो खतरा कहाँ भइरहेछ भने ब्याङ्कमा पुँजी थुप्रिएको छ तर लगानी छैन हाम्रोमा। लगानी नहुनुको मतलब के भयो, रोजगारी तपाईँको भएन, औद्योगिक रूपमा तपाईँ के भइहाल्नुभयो, परनिर्भर भइहाल्नुभयो। त्यसकारण हामी के भनिरहेछौँ भने नागरिकको आवश्यकतादेखि डेली लाइफको आवश्यकतादेखि लिएर तपाईँको मुलुकको आवश्यकता के छ, नागरिक र मुलुक दुइटैको आवश्यकतालाई सम्बोधन गर्ने किसिमको विचारधारा अहिलेको राजनीतिक दलमा हुनु पर्यो। त्यो लिएर हामी अगाडि बढिरहेका छौँ।
अब यहाँहरूको पार्टीको समानुपातिकमा जेनजी आन्दोलनका सहितका परिवार, घाइते, सहकारी तथा लघुवित्त पीडित समेतलाई यहाँहरूले समायोजन गर्न खोज्नु भएको छ, यसको उद्देश्य के हो?
हामी यिनीहरूलाई अग्रस्थान दिएका छौँ। अन्य दलहरूमा पनि यिनीहरू छन्, छैनन् भनेर म भन्दिनँ, यस्ता व्यक्तिहरू हुनुहुन्छ, जेनजिजहरू पनि हुनुहुन्छ, शहीद परिवारहरू पनि हुनुहुन्छ। तर हाम्रोमा के देख्नुहुन्छ भने हाम्रो अग्रस्थान प्रायोरिटी एक नम्बरमा जेनजिज आन्दोलनका घाइतेहरू परे, शहीद परिवारहरू परे, हाम्रोमा नेत्रविहीन महिला, पहिलो महिला एडभोकेट हुनुहुन्छ, उहाँ हुनुहुन्छ रोशनी अधिकारी, उहाँहरू हुनुहुन्छ।
रोशनीजी,
अर्थात् हाम्रो के उद्देश्य रहेको छ भने हामी चाहिँ त्यो वर्गकोलाई प्रतिनिधित्व गराउनुपर्छ जसको समानुपातिकको उद्देश्य जुन संविधानमा समानुपातिक राख्नुपर्ने कारण जुन छ त्यो चाहिँ उद्देश्य संवैधानिक उद्देश्य पूर्ति होस् भनेर हामी यी व्यक्तिहरूलाई अग्रस्थानमा राखेको छौँ। अर्थात् क्रम सङ्ख्यामा 1, 2 मा पाउनुहुन्छ हाम्रोमा। अन्य दलमा चाहिँ तपाईँ अग्रता जुन छ त्यो अर्कैको छ, उहाँहरू चाहिँ सोपिसको लागि हुनुहुन्छ।
पक्कै पनि अब यो सूचीलाई निहाल्ने हो भने के चाहिँ देखिन्छ भने पार्टीले परम्परागत राजनीतिभन्दा केही पृथक, केही फरक बाटो रोजेको छ।
एक्ज्याक्टली
तर जेनजी आन्दोलनसँग प्रत्यक्ष जोडिएका व्यक्तिहरूलाई संसदमा पठाउँदा चाहिँ कस्तो परिवर्तन आओस् भन्ने अपेक्षा हो?
हो। जेनजी आन्दोलनको व्यक्तिहरू यदि संसदमा जानुहुन्छ भने जेनजी आन्दोलनको तपाईँको दुईटा मुख्य माग थियो, एउटा सुशासन चाहिएको थियो र भ्रष्टाचारको अन्त्य थियो। भनेपछि अहिले चाहिँ त्यत्रो ठुलो आन्दोलन जसले चाहिँ तपाईँको 2/3 सरकारलाई अपदस्थ गर्यो, आवधिक समय तोकिएको समय निर्वाचन समयभन्दा पहिला निर्वाचन गराउन बाध्य गर्यो, सरकार नै तपाईँले रिजाइन गर्नुपर्ने अवस्था, संसद भङ्ग भइसकेको अवस्थामा यस्ता व्यक्तिहरू यदि गए भने संसदमा बहुमत प्राप्त राजनीतिक दलहरू या सरकारमा जोसुकै भए पनि यी जेनजिजहरूको उपस्थितिले त्यो के गर्छ भने तिमी सुशासनको मुद्दाबाट हट्न पाउँदैनौ, तिमी भ्रष्टाचारमा लिप्त हुन पाउँदैनौ भन्ने कुरा संसदमा सदैव सचेत गराउने भएको हुनाले हामी के चाहन्छौँ भने हाम्रो दलको प्रमुख एजेन्डा भनेका यस्ता व्यक्तिहरूलाई संसदमा पुर्याउनु हो, ताकि सुशासनको प्रत्याभूतिमा कुनै पनि मानिसलाई, आम नागरिकलाई दुविधा नहोस्।
यहाँले सुशासनका लागि यी कुराहरू भनिरहँदाखेरि अब पार्टीलाई त पक्कै पनि अलिकति बलियो बनाएर लानुपर्ने पनि कुरा छ होइन? युवाहरूको हातमा माइक बोकेको चुनाव चिन्ह हो यहाँहरूको आफ्नो, तर यहाँहरूले चुनावकै लागि भनेर तालमेल गर्नुभयो आम जनता पार्टीसँग र मोबाइल चिन्ह लिएर अगाडि बढ्दै हुनुहुन्छ।
हजुर,
यदा कदा राजनीतिमा लागिसकेपछि आफै अगाडि बढ्छु, हाम्रो एजेन्डालाई नै जनताले विश्वास गर्छन्, मतदाताहरू हाम्रो कुराहरू बुझ्छन् भन्ने चाहिँ तपाईँहरूलाई पनि त्यो विश्वास रहेन।
होइन, हामीलाई त्यो विश्वास छ। त्यो के हुन्छ भने हेर्नुहोस्, अहिलेको राजनीति जुन छ नि त्यसमा चाहिँ तपाईँको दुईटा दल तिनवटा दल मिलेर जानुपर्ने अवस्था चाहिँ छ। तर हाम्रो उद्देश्य के देखियो भने हामी जुन जुन अलायन्सको कुरा गऱ्यौँ त्यति बेला के थियो भने आम जनता पार्टीको दल नाम चाहिँ परिवर्तन गरेर जनादेश पार्टी राख्ने र उहाँहरूको मोबाइल चिन्ह चाहिँ क्यारी गर्ने भनेर त्यो फर्मुलामा हामी यसरी आएका हौँ। ठिक, अब राजनीतिक दलको रूपमा अहिले चुनावको लागि हाम्रो यो तालमेल भइसकेको छ। यसरी जाँदा के देखियो भने मोबाइल छाप लिएर जाँदाखेरि तपाईँको के हुन्छ भने मोबाइलले एउटा जुन जनताको यो आन्दोलनमा सबैभन्दा बढी तपाईँको प्रयोग हुने भनेको डिजिटल चिज भनेको त्यो मोबाइल हो र आम नागरिकले अहिले चाहिँ सबभन्दा बढी प्रयोग गर्ने भनेको मोबाइल नै हो। त्यसकारण के हुन्छ भने हाम्रो एजेन्डाले स्थापित गराउनको लागि यो चुनाव चिन्ह जुन छ त्यो बढी उपयोगी र प्रभावशाली हुन्छ भनेर हामी के गर्यौँ भने यो राजनीतिक एलायन्स गरे।
यहाँहरूले युवाहरूभन्दा पनि मोबाइललाई चाहिँ बढी प्राथमिकता दिनुभयो। त्यसो भए
युवा र हरेक वर्गको बिना मोबाइल अहिलेको चाहिँ तपाईँको दैनिक लाइफ तपाईँ सोच्नै सक्नुहुन्न। त्यसकारण मोबाइल यदि तपाईँको चुनावको चिन्ह हुन्छ भने हामीलाई आफूलाई चिनाउनको लागि र स्थापित गराउनको लागि त्यो चाहिँ के हुन्छ भने सजिलो माध्यम हुन सक्छ भनेर हामीले के गरेका छौँ भने त्यो मोबाइल चिन्ह लियौँ। र मोबाइल भनेको के भयो भने जनादेश जुन छ त्यसको सबभन्दा बेस्ट मोड पनि त्यो हुन सक्छ। हामी के चाहन्छौँ भने प्रत्येक नागरिकसँग यो अधिकार होस् कि सरकारलाई उसले कुनै पनि बेला आफ्नो कुरा भन्न सकोस् भनेर त्यसको सबभन्दा राम्रो माध्यम हामी एउटा एप ल्याउँछौँ, जसरी नागरिक एप छ अहिले, त्यो नागरिक एप मार्फत नागरिकले सिधा आफ्नो कुरा जुन छ त्यो मोबाइल मार्फत सरकारसम्म समक्ष पुर्याउन सक्छ। त्यसको लागि बिचमा अरू कुनै मोड मिडियमहरू चाहिँदैन। त्यसकारण मोबाइल चिन्ह जुन छ, मोबाइल जुन छ त्यो चाहिँ हाम्रो लागि के हो भने हाम्रो जनादेशलाई स्थापित गराउनको लागि यो चुनाव चिन्ह हामीलाई उपयुक्त लागेको हो।
अब जेनजी आन्दोलनपछि पुराना राजनीतिक दलहरूको ठाउँ पछाडि सारेर भए पनि अगाडि आउनुपर्ने भनेको वैकल्पिक शक्ति हो भन्ने कुराहरू आयो। वैकल्पिक शक्तिहरूको पनि एकताका कुराहरू पनि आए र अहिले अब बालेन यसै गरी रासोपाभित्रै नै देख्न सकिन्छ कुलमानको उज्यालो नेपाल, यी तीन पार्टी या व्यक्ति बीचको यो एकतालाई चाहिँ यहाँहरूले कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, राजनीतिक मैले अघि पनि भने हामी पनि मिलिरहेका छौँ, हामी पनि सोचिरहेका छौँ। राजनीतिक एकता जुन भइरहेछ यो ध्रुवीकरण, यो अलायन्सहरूलाई हामी सकारात्मक रूपमा लिन्छौँ। हामी के भन्छौँ भने धेरै पार्टिजहरू हुँदाखेरि के हुन्छ भने संसद चाहिँ कमजोर हुन्छ, धेरै ठाउँमा जाँदा संसद कमजोर हुन्छ। संसदलाई बलियो बनाउनको लागि पनि कम दल यदि भयो भने त्यसलाई के हुन्छ भने मेजोरिटीको रिप्रेजेन्टेसन हुने सम्भावना बढ्छ। तर हामी के चाहन्छौँ भने जुन किसिमको अहिले एलायन्सहरू भइरहेको छ त्यो पहिलाको एलायन्स जुन बन्ने, जुन पहिला पनि एलायन्स हुन्थ्यो त्यो चाहिँ नदोहोरियोस्, यो चाहिँ इमान्दार एलायन्स होस् र निर्वाचनपछि पनि इन्ट्याक्ट रहोस् भन्ने हाम्रो चाहना हो। तर हुन्छ के, एलायन्स निर्वाचन अगाडि एक किसिमको एलायन्स बन्दो रहेछ, त्यसपछि संसदको अङ्कगणित हेर्दाखेरि के हुन्छ भने त्यो अलायन्सहरूमा पनि फेरि तपाईँको फुट आउँछ, विभेद हुन्छ र छुटिएर फेरि अर्को दलसँगको जुन दलसँग चुनावमा ऊ प्रतिस्पर्धा गरेको थियो त्योसँग गएर फेरि मिलेर अर्को सरकार गठन गर्छ। हामी त्यो चाहँदैन। किन
हामीले आजको यो वर्तमान परिस्थितिमै पनि अब रवि बालेनको गठबन्धनले देशलाई के दिन्छ भनेर आश गर्ने ठाउँ छ र यो दीर्घकालीन हुने सम्भावना कतिको देख्नुहुन्छ?
होइन, त्यही मैले के भने भने दीर्घकालीन
कि यहाँहरूलाई पनि रासोपामा जान पाएको भए हुन्थ्यो जस्तो त थिएन नि।
थिएन त्यो भनेपछि त अहिले पनि उहाँहरू भनिरहनुहुन्छ सबै नयाँ दलहरू मिल्नु पर्यो भनेपछि हामी गइसक्थ्यौँ नि। हामी के चाहन्छौँ भने मर्जर विकल्प होइन, आफ्नो अस्तित्व भनेको हामी एउटा जुन सिद्धान्त बोकेर हिँड्यौँ त्यो चाहिँ के हुन्छ भने त्यो सिद्धान्तलाई कायम राख्ने गरी, त्यो आइडेन्टिटीलाई कायम राख्ने गरी पोलिटिकल इलेक्सन एलायन्स चाहिँ हुनसक्छ, तर मर्ज चाहिँ हामी हुनु हुँदैन भनेर हामी भन्छौँ।
तर नेपाली राजनीतिमा त कस्तो किसिमको अभ्यास चुलिँदै गएको छ भने विचार, योजना, सिद्धान्तभन्दा लोकप्रिय अनुहार र त्यसैको देवत्वकरण गर्ने प्रवृत्ति मौलाएको छ।
एक्जिस्टेन्स
त्यही किसिमको नजिर नै स्थापित हुँदै जाने हो कि?
हो। त्यही मैले भने नि, मैले केही दिन अगाडि पनि भनेको थिएँ, प्रिय र लोकप्रियहरूले गर्दा चाहिँ यो अवस्था मुलुकको आएको हो। हामीले प्रिय र लोकप्रियहरूलाई छारेको भए के हुन्थ्यो भने सिटिजनलाई नागरिक प्रधान यदि हामी मानेको भए यो अवस्था मुलुकमा आउने थिएन। यो जुन के भइरहेको थियो भने अहिले हामी के हेरिरहेका छौँ भने पपुलिस्ट विचारधारा जुन छ नि त्यसको समागम हामी हेरिरहेछौँ, त्यो सङ्गम बनिरहेछ। त पपुलिस्ट भन्दा पनि हामी रियलिस्टिक हुन सक्नुपर्छ।
किनकि पुराना दलका विविध नेताहरू, प्रमुख नेताहरूलाई पनि आम मतदाताले अपेक्षा गरेकै व्यक्तिहरू हुनुहुन्थ्यो होइन? उहाँहरूलाई पनि यति धेरै देवत्वकरण गरियो कि उहाँहरूले मैले जे गरे पनि हुन्छ भन्ने किसिमको मानसिकता बढ्दै गएर यो अहिले हामी देशमा यो अवस्थामा रहेका छौँ। अब नयाँले वैकल्पिक शक्ति या तपाईँहरू जस्ता नयाँ दलका नेता कार्यकर्ताले चाहिँ कस्तो बाटो अपनाउनुहुन्छ जसले गर्दा नयाँ नेपालको खाका तयार होला भनेर अपेक्षा गर्ने त?
हजुर हो, हाम्रो नामले नै देखिन्छ हामी जनादेश भनिरहेका छौँ। हामी के भन्छौँ भने पोलिटिसियन्स अर्थात् राजनेताहरू या नेताहरू, राजनीतिक दलका प्रमुखहरू, सभापतिहरू, हामी ठुल्ठुला दलका पनि उहाँहरू जुन छ त्यो सार्वभौम होइन। यो संविधानले सार्वभौमिकता कसलाई दिएको छ? नागरिकलाई दिएको छ। सार्वभौम नागरिक हुने, अन्यतामा देवत्वकरण गरिदिने भन्ने चाहिँ यो के भयो भने सार्वभौमिकतालाई कहीँ न कहीँ हामी अन्डर स्याडो गरिरहेका छौँ। त्यो चाहिँ हुनु हुँदैन। सार्वभौमिकता जहाँ छ त्यो प्रमुख हुनुपर्छ। हामी राजनीतिक दलहरू त्यसको सेवामा आउनुपर्छ, त्यसलाई सुविधा दिनको लागि राजनीतिक दल हुनु, त्यसको अधिकार उसले कसरी प्राप्त गर्न सक्छ त्यसको लागि राजनीतिक दल हुनुपर्छ, न कि राजनीतिक दलकै नेता आफैलाई देवत्वकरण गराइदिने र त्यसपछि जति पनि विकृतिहरू छ त्यो चाहिँ त्यसको देवत्वकरणको आडमा चाहिँ त्यो गर्न पाओस् भन्ने होइन। हाम्रो त्यसकारण जनादेश भनी हामी भनेका छौँ। जो सार्वभौम छ त्यसको आदेश नै तपाईँको के हुन्छ भने शासनको प्रथम शिला हुन्छ।
अब यहाँले यो भनिरहँदा सुन्दा एकदमै मिठासपूर्ण लाग्छ होइन, एकदमै राम्रो पनि सुनिन्छ। तैपनि यहाँको पार्टी सुरुवातमा जसरी निर्वाचन आयोगमा दर्ता गर्न गइरहँदा पनि खोचाखोच किसिमको एक किसिमको अलिकति रणभुल्लमा परे जस्तो केही व्यक्तिहरू त्यतिखेर नाम आएका व्यक्तिहरूले पछि दल छोडिसकेका छन्। यो किसिमको खिचातानी अथवा यो किसिमको समस्या चाहिँ किन हो?
हो, समस्या किन हुन्छ भने सिद्धान्तमा हेर्न कठिन हुन्छ। हामी सर्टकटमा जाँदैनौँ। हामी के भन्छौँ भने होइन, त्यस्तो होइन।
फेरि सुरुमा कुरा मिल्ने पछि नमिल्ने चाहिँ के त?
हामी सबै जुन छ नि तपाईँको कस्तो हुन्छ भने मैले पहिले भने अब दल खोल्यौँ, दल खोल्ने बेलामा हामी एउटा विचारधारा लिएर हिँड्छौँ। त्यो विचारधारामा कहिलेकाहीँ के हुन्छ भने व्यक्तिलाई होइन यो विचारधारा धेरै बोकेर म धेरै लामोसम्म हिँड्न सक्दिनँ भन्ने फिल हुन्छ व्यक्तिलाई, अर्थात् कम्फोर्ट जोन सर्टकट खोज्छ। त्यस्ता व्यक्तिहरू के हुन्छ भने लामो जान सक्दैन र यात्रामा छाड्छन् है। त्यस्तो प्रत्येक दलमा तपाईँ हेर्नुहुन्छ, कङ्ग्रेसमा पनि छाड्छन्, रासोपामा पनि छाडेका उदाहरणहरू छन्। त्यसकारण हाम्रो दल मात्रै त्यसको भिक्टिम होइन। तर हामी के भन्छौँ भने त्यो पनि एउटा विचारधारा हो जसलाई हामीले स्वागत गर्नुपर्छ। होइन, तपाईँ यो विचारधारालाई लामो अवधिसम्म जान सक्नुहुन्न भने बिचमा छाड्नुभन्दा प्रारम्भमै तपाईँ छाड्नुभयो भने हामीलाई निर्माणमा झन् सजिलो हुन्छ, तपाईँलाई रिप्लेसमेन्ट अर्को व्यक्ति हाम्रो आउँछ भनेर हामी के भनिरहेका छौँ भने यो विचारको राजनीति गर्नुहुन्छ भने स्वार्थभन्दा माथि उठ्नुहोस्। तपाईँको लागि
तपाईँ त अब जेनजी आन्दोलनको क्रममै पनि जेनजीहरू सँगसँगै तपाईँ खडा हुनुभएको थियो नि त, विभिन्न क्रममा उहाँहरूसँगै मिसिनु भएको व्यक्तित्व पनि तपाईँ हुनुहुन्छ। अब तपाईँलाई लाग्छ जेनजी आन्दोलनपछि अहिलेको अब यो नागरिक सरकार छ, अन्तरिम सरकार छ हामीसँग, जसले चाहिँ फागुन 21 मा निर्वाचन गर्छौँ भनेर लागि परेको छ, वातावरण निर्माण पनि गरिरहेको छ। यद्यपि जेनजीकै केही पक्षधरहरू निर्वाचन नहोस् भन्ने चाहना राखेर अगाडि बढिरहेका छन्, यो किसिमको अवस्थामा, यो किसिमको वातावरणमा निर्धारित समयमा निर्वाचन हुन्छ र जेनजीका माग पुरा हुन्छ?
हेर्नुहोस्, जेनजीका माग पुरा गर्नको लागि अवस्था जुन छ त्यो निर्वाचन हुन्छ कि हुँदैन भन्दा पनि महत्त्वपूर्ण के छ भने ती मागहरू यो सरकारले पनि पुरा गर्नु पर्थ्यो, गर्न सक्नुपर्छ। किनभने सरकारको काम निर्वाचन गराउने होइन, निर्वाचन गराउने काम निर्वाचन आयोगको हो। त्यो हामीसँग संवैधानिक निकाय छ। यो सरकारले सुशासनमै केन्द्रित हुनुपर्थ्यो जुन अवधिसम्मको लागि छ त्यो अवधिसम्मको। अब रह्यो दोस्रो प्रश्न निर्वाचनको लागि हो। जेनजी आन्दोलनलाई राजनीतिक रूपमा रेकग्नाइज गर्नको लागि यो सरकार सक्दैन। अब म जुन तपाईँ भन्नुभयो नि कि जेनजीको आन्दोलनमा प्रारम्भदेखि थिएँ या कुनै बेला जोडिन गएँ, त मेरो चाहिँ आफ्नो विचार के रहेको छ भने यसलाई रेकग्निसन दिनको लागि अब भनेको नयाँ संसद नै चाहिन्छ जसले यसलाई रेकग्नाइज गर्न सक्छ। दोस्रो, अब यो निर्वाचन समयमा हुन्छ कि हुँदैन भन्ने कुरा के हुन्छ भने जब संविधानलाई कार्यान्वयन गराउनु छ र राष्ट्रपतिले निर्वाचनको मिति तोकिसकेको छ भने हामी सबैको नागरिकको रूपमा के हुन्छ भने सार्वभौमिकता, निर्वाचन भनेको के हो भने सार्वभौमिकता एक्सर्साइज गर्ने सबैभन्दा ठुलो प्लेटफर्म हो, जहाँनिर व्यक्ति आफ्नो अधिकार जुन छ त्यो प्रत्यायोजन गर्छ प्रतिनिधि मार्फत, प्रतिनिधिलाई दिन्छ र त्यो संसदमा जान्छ। त्यसकारण तपाईँको के हुन्छ भने हामी के भन्छौँ भने यदि निर्वाचन तोकिसकेको छ भने निर्वाचनमा भाग लिनु प्रत्येक नागरिक, प्रत्येक राजनीतिक दलको चाहिँ प्रथम कर्तव्य हुन्छ। त्यसकारण केही व्यक्तिहरू अहिले पनि निर्वाचन हुन्छ हुँदैन भन्ने आवाज उठाइरहनु भएको छ। त्यसमा सरकार चाहिँ निर्वाचनको वातावरण बनाउँदैछ, यो सरकारको काम हो। र अन्य तपाईँ हेर्नुहुन्छ राजनीतिक दलहरू पनि लगभग सबै दलले समानुपातिक निर्वाचन प्रणालीमा जानको लागि आफ्नो उम्मेदवार तालिकाहरू बुझाइसकेको हुनाले अब निर्वाचन हुँदै हुँदैन भन्नेमा दुविधा राख्नु हुँदैन।
अब निर्वाचनकै म्यान्डेट पाएको सरकारमा जो गृहमन्त्री हुनुहुन्छ ओमप्रकाश अर्याल, उहाँकै पनि विरुद्धमा धेरै आवाजहरू उठाए जेनजीकै अगुवाहरूले होइन। फेरि गृहमन्त्री अर्यालले जेनजी आन्दोलनप्रति धोका दिएको भन्ने किसिमका कुराहरू आइरहँदाखेरि मलाई याद छ सुदन गुरुङले सबै कुरा रमन कुमार कर्णलाई थाहा छ भनेर चाहिँ कान्तिपुरको कार्यक्रम फायर साइडमा भन्नुभएको थियो। कस्तो किसिमको धोका उहाँले दिएको, खास यहाँनिर विभाजन विवादित विषय के हो तपाईँहरूको?
होइन, धोका दिएको दिनुभएको भन्ने कुरा म भन्दिनँ। जेनजी आन्दोलनको कुरा के हुन्छ भने आन्दोलनको एउटा स्पिरिट हुन्छ। ओमजी अहिलेको गृहमन्त्री जुन हुन्छ उहाँ चाहिँ आन्दोलनकारी त उहाँ होइन, उहाँ त सरकार त्यति बेला आन्दोलनकारी, आन्दोलन पक्ष, आन्दोलनरत पक्ष र सरकारको बिचमा वार्ता हुन सकेन, किनभने सरकार जुन छ रिजाइन गरेर हटिसकेको अवस्था थियो। त्यति बेला हामी मुलुकमा सरकारविहीन थियौँ। राष्ट्रपति, प्रधान सेनापति लगायतहरूसँग वार्ताहरू भइरहेका थिए। आन्दोलनकारीले आफ्नो जुन भावना राखे र जुन मागहरू राखे त्यसमा प्रधानमन्त्री बनिसके पश्चात ओम प्रकाश अर्यालजीले गृहमन्त्रीको भूमिकामा आउनुभयो। यहाँनिर के देखिन्छ भने ओम प्रकाश अर्यालजीलाई उहाँहरूले गृहमन्त्री बनाउन चाहनु भएको थिएन भन्ने कुरा देखिन्छ। यो मतभेद चाहिँ छ, त्यहाँ देखिन्छ डिफ्रेन्सेस। तर गृहमन्त्री उहाँले कसलाई बनाउन चाहनु भएको थियो, कुन ठाउँमा गएर धोका भयो भन्ने मन्त्री हुनुभन्दा पहिला पनि एजेन्डाको रूपमा चाहिँ धोका भयो कि या त्यहाँनिर कमजोर रूपमा प्रस्तुत भयो या भयो भन्ने कुरा चाहिँ हुन्छ। त्यो चाहिँ मैले एकछिन अगाडि नै तपाईँलाई के भनेको थिएँ भने पोलिटिकल रेकग्निसन जुन छ नि, यो आन्दोलनले पाएन, जिन्जी आन्दोलनले। अहिले पनि प्रधानमन्त्रीसँग सहमतिहरू भयो, राष्ट्रपतिसँग त्यो के भन्छ प्रमाणीकरण भइसकेको अवस्था छैन। त्यति बेला नै हाम्रो के भनाइ थियो भने, आन्दोलनरत पक्ष र मेरो चाहिँ व्यक्तिगत भनाइ के थियो भने, त्यति बेला नै एउटा प्रेसिडेन्सियल डिक्लेरेसन मार्फत यसलाई रेकग्नाइज गरिदिएको भए यो विवाद आउने थिएन। तर त्यति बेला सायद जुन सुदनजीले भन्नुभयो त्यसअनुसार ओम प्रकाशजीको अर्थात् गृहमन्त्रीजीको, त्यति बेला त गृहमन्त्री भइसक्नु भएको थिएन, उहाँले चाहिँ होइन यो अहिले गरिराख्नु पर्दैन, पछि गर्दा पनि हुन्छ जुन भन्नुभयो नि, र पछि हुन सकेन। यदि पछि भएको भए पनि जुन प्रेसिडेन्सियल डिक्लेरेसन आएको भए त्यसको स्टेटस फरक हुन्थ्यो। त्यो नभइदिएको कारण बिचमा चाहिँ एउटा के हुन्छ भने नि यो ग्याप चाहिँ भएको हो, आन्दोलनले मान्यता प्राप्त गर्न नसकेको कारण चाहिँ यो डिफ्रेन्सेस आएको हो।
हामी कुराकानीको अन्त्यतिर पनि आइपुगेका छौँ।
त्यो चाहिँ चुकेको हो।
तपाईँ त एक अधिवक्ता हुनुहुन्छ होइन, लामो समयदेखि कानुनमा काम गर्दै आउनुभएको व्यक्ति, अड्डा अदालत धाउनु भएको व्यक्तिलाई राजनीतिमै लाग्नुपर्छ भन्ने किसिमको सोच किन आयो र पुराना दलप्रति निराश भएका आम मतदाताले चाहिँ जनादेश पार्टी किन रोज्नुपर्छ, अन्त्यमा बताइदिनुहोस्।
हो, यसमा भन्नुपर्दा म लामो समयदेखि वकालतमा रहँदाखेरि कानुन र राजनीति दुईटा जुन छ नि तपाईँको के हुन्छ भने सँगसँगै हिँड्ने प्रोफेसन हो। प्रोफेसन भन्दा पनि सँगसँगै हिँड्दो रहेछ। अन्य मुलुकमा पनि हेर्नुहुन्छ भने पोलिटिक्सलाई लिड गर्ने चाहिँ कानुन क्षेत्रका व्यक्तिहरू नै हुन्छन्। हाम्रो मुलुकमा के भइदियो भने कानुनको शासनलाई स्थापित गराउनको लागि यी राजनीतिक दलहरू त्यति इमान्दार भइदिएनन्, उनीहरू पोलिटिकल मात्रै भए, ललाई आफ्नो तरिकाले इन्टरप्रेट गर्न चाहे, संसदलाई कम्फर्ट छ भने संसद राख्ने, कम्फर्ट छैन भने संसद भङ्ग गरिदिने। हामी दुई दुईचोटि संसद भङ्ग गरेका देख्यौँ नि अवस्था। त्यसपछि सामान्य कानुनी अधिकार पनि नागरिकले प्रयोग गर्न पाएनन्। त्यसकारण हामी के भनिरहेछौँ भने यी पोलिटिकल पार्टिजहरूले मात्रै नसकेको कारणले, कानुन के हो भन्ने कुरा नबुझिदिएको कारणले र कानुनको सम्प्रभुता के हुन्छ भन्ने कुरा पनि नबुझिदिएको कारण एउटा कानुन क्षेत्रमै लागेको व्यक्तिहरू यदि राजनीतिमा आयो भने कानुनको शासनको प्रत्याभूति दिन सक्छ र त्यसमार्फत सुशासन चाहिँ कायम गर्न सक्छ र नागरिकका जुन आवश्यकताहरू छन् त्यसलाई कानुनी रूपमा कसरी सम्बोधन गर्न सक्छन् भन्ने कुरा चाहिँ बुझ्ने व्यक्ति यदि आयो भने त्यसले राम्रो निकास दिन सक्छ भनेर हामी चाहिँ के गर्यौँ भने यो कानुन व्यवसायमा लागेका व्यक्तिहरू हामी यो राजनीतिक दल मार्फत आउनुपर्छ भन्ने सोच लिएर हामी आयौँ र हाम्रो विश्वास छ कि हामी नागरिक समक्ष यो लिएर जान्छौँ भने नागरिकले पत्याउनुहुन्छ र हामीलाई समर्थन जनाउनुहुन्छ।
हस्, यो समय र संवादको लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो जनादेश पार्टीका संयोजक अधिवक्ता रमण कुमार कर्ण। विशेष गरेर नयाँ र पुरानो राजनीतिक शक्तिको द्वन्द्व चलिरहेको छ, वैकल्पिक शक्ति एक भएका छन् र आगामी चुनावमा नयाँ शक्ति या भनौँ नयाँ दलहरूको नयाँ एजेन्डा के के छन् यी विषयमा चर्चा गरिरहेका थियौँ। कान्तिपुर समाचार अहिलेलाई यति नै। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।